हामीले तिरेको करबाट तलब खाने, फुर्ती लाउने रे। म के राजा महाराजाको छोरा हो? मेरो बाउले कर तिर्नु भएन होला? अनि के म विदेशी नागरिक हो? मैले के कर तिर्दिनँ? बोल्दा अलिकति सोचेर बोल्नुहोस् न हौ। मलाई के घरमा सुताएर तलब दिनु भएको छ तपाईँले? छैन नि त। देशको महँगी अनुसार तलब कति छ थाहा छ? एउटा प्रहरीले 16देखि 18 घन्टा ड्युटी गर्छ, थाहा छ कसैलाई? कसैले बोलेछ त्यसको बारेमा? छैन नि त। अनि के को करले तलब? यो भनेको जनताले, पब्लिकले लाज मान्ने कुरा हो, हाम्रो त करबाट तलब खान्छ भन्नेलाई। अलिकता सोच आउँदैन? 16 घन्टा 17 घन्टा ड्युटी गर्छ, यदि बाइचान्स एक्सिडेन्ट केही घटना घट्यो भने तुरुन्तै त्यही मान्छे कुद्नुपर्छ, सोचेको छ कहिले? छैन नि त। अनि विदेशबाट बसेर हामीले दुःख गरेको पैसाले तलब खाने। तपाईँले कति 50,000 कमाउनुहुन्छ नि त, 50,000 भन्दा माथि कमाउनुहुन्छ नि त। 25,000मा तपाईँले जिन्दगी चलाउन सक्नुहुन्छ? 25,000को जागिर गर्नलाई नेपालमा लगभग लगभग जताकतै 20-25 हजारको जागिर मजाले मिल्छ, प्राइभेट पनि खोज्ने हो भने। न दिन न रात, हामीले के राति भनेर सुतेर बसेको छ हामी? न त शनिबार छ न त शुक्रबार छ। भन्न नेपालीले अलिकति भन्नलाई लाज मान्नु पर्यो सुरक्षाकर्मीलाई कि हाम्रो तिरेको करबाट तलब खानु भएको छ भनेर अलिकति भन्न सरम मान्नुहोस् कि हजुरहरू, बुझ्नुभयो नि?